पुरुषोत्तम सरबाट म जान्न चाहन्छु, कृष्ण शिवाकोटीलाई कहिले चिन्नुभयो तपाईँले?
यो एउटा त रमाइलो कुरा छ। दाजुले मलाई कहिले चिन्नुभयो पछिको कुरा हो।
थाहा छैन।
मैले दाजुलाई चिनेको 2043 सालमा। दाजुको गेटअप, त्यो त्यतिखेरको चस्मा, त्यो फुलीवाल पुलिस त ठुलो हुन्थ्यो नि त त्यतिखेर। दाइलाई 43 सालदेखि नै मैले निरन्तर पछ्याइरहेको छु।
मान्छेहरू पुलिसदेखि डराउँथे भनेको मतलब व्यक्तिसँग होइन, कानुनसँग डराउँथे। त्यो कानुन हामीले चाहिँ कानुन उल्लङ्घन गऱ्यौँ भने प्रहरी आउँछ है भन्ने किसिमको भावना, इज्जत, डर, यसलाई जसरी लिए पनि हुन्छ।
हजुरले मलाई चिन्नुभएको कति भयो? यसो स्मरण गरौँ न हामी।
मैले तपाईँलाई चिनेको लगभग लगभग 2072-73 सालदेखि हो।
हाम्रो पहिलो भेट यसो याद छ हजुरलाई? तपाईँले राजेश थापालाई यस्तो पिट्नु भएको थियो फिल्ममा, होइन?
हो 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 हो
प्रहरीकै भूमिका हुनुहुन्छ तर यस्तो पिट्नु भएको कि त्यो फिल्ममा चाहिँ मैले तपाईँलाई यति नोटिस गरेँ कि ओहो कस्तो क्रूर पुलिस हो यो, पुलिस त यति क्रूर हुन पर्ने हो, कुटिया छ कुटिया छ, अनि राजेश थापाले थुकिदिनुहुन्छ क्या मुखमा।
हो हो चाहिएको छ।
याद छ तपाईँलाई? फिल्मको नाम भन्नु त ल,
त्यो यसरी सोध्छौ भन्ने थाहा पाएको भए त म लेखेर राख्थेँ नि त। मलाई चाहिँ श्यामहरूले यसरी सोध्छ है भनेर चाहिँ म सोध्थेँ नि त, राख्थेँ नि त।
लेख्नै पर्दैन यो त।
अनि यसरी अप्ठ्यारो पार्छ भनेर के थाहा होइन, अब सबैको लेख्नु पऱ्यो, बुझ्यौ।
यो चाहिँ
होइन, ठिकै छ, ठ्याक्कै अन्दाजी भन्दै भइगयो नि, यहाँ केही छैन।
नमस्कार, तपाईँ यति बेला आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। म श्यामहरि शिवभक्ति छु र आर्टिस्ट खबरले नयाँ कार्यक्रम सुरुवात गरेको छ। कार्यक्रमको नाम हो चिनजान। त्यसो त परिचित व्यक्तित्व नै हामी प्रस्तुत गर्छौँ, तर दर्शकसँगको चिनजान, स्वयं प्रेजेन्टरसँगको चिनजान र एक अर्कासँगको चिनजानलाई अझ हामी नजिकबाट प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। र यो कार्यक्रमको आज गेस्ट हुनुहुन्छ निकै लामो समयदेखि कलाकारितामा क्रियाशील द्वय व्यक्तित्व, जसले फिल्मको माध्यमबाट होस् अथवा टेलिफिल्मको माध्यमबाट होस् अहिले पनि दर्शकलाई निरन्तर मनोरञ्जन दिँदै रहनु भएको छ। र कृष्ण शिवाकोटी टेलिफिल्म र फिल्मका लागि एउटा परिचित नाम हो। अहिले हल्का रमाइलोमा क्रियाशील हुनुहुन्छ। कुनै समय फिल्ममा उहाँको त्यो भिलेन अवतारलाई पनि दर्शकले निकै रुचाएका थिए र अझ फिल्ममा त प्रहरीकै भूमिकामा र वास्तविक जीवनमा पनि प्रहरीको पेसामा पनि आबद्ध। र अर्का अतिथि हुनुहुन्छ पुरुषोत्तम आचार्य, जसलाई लामो समयदेखि टेलिफिल्ममा हामीले हेर्दै आएका हौँ। पछिल्लो समय सक्किगोनीमा हुनुहुन्छ र सक्किगोनीबाट पनि उहाँले प्रहरीकै रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ। उहाँ पनि वास्तविक जीवनको प्रहरी अफिसर पनि हुनुहुन्छ। र आज दुई प्रहरी, तर अब टेलिफिल्म फिल्ममा हामीले प्रहरीकै रूपमा देख्दाखेरि कता कता वास्तविक जीवनका कुरा पनि हुन्छ, टेलिफिल्मका कुरा पनि हुन्छ र हल्का रमाइलो र सक्किगोनीका प्रसङ्ग त अवश्य आउँछ नै। आउनुहोस्, सुरुवातमा म स्वागत गर्छु आजका मेरा दुई अतिथि कृष्ण शिवाकोटी र पुरुषोत्तम आचार्यलाई। स्वागत छ दुवैजनालाई। र यो लगाउँ होला दाइ, र दाइलाई पनि स्वागत छ।
धन्यवाद।
के छ खबर त्यहाँबाट जाउँ?
खबर अहिले ठिकै छ। अब सक्किगोनीको टिमले बनाएको लाज शरणम फिल्ममा अलिक अहिले हामी बिजी छौँ। अब त्यसको लागि विज्ञापन गर्ने, कसरी हुन्छ दर्शकमाझ लाज शरमलाई पुर्याउने काममा अलिक व्यस्त छु म चाहिँ।
हजुर केमा बिजी हुनुहुन्छ?
म अहिले हल्का रमाइलो बाहेकको साइनो भन्ने नयाँ टेलिसिरियल, त्यसको चाहिँ डाइरेक्टर राइटर अनिता बस्नेत, मास्टरनीको नामले चिनिन्छ नि, उहाँ हुनुहुन्छ र उहाँको टिममा अहिले राम्रो भइरहेछ साइनो सिरियल भनौँ न। अब यस्तै त हो नि, अब दिन कटाउने मेलो।
ओके, अब कार्यक्रमको नाम चिनजान भयो हुनाले पुरुषोत्तम सरबाट म जान्न चाहन्छु, कृष्ण शिवाकोटीलाई कहिले चिन्नुभयो तपाईँले?
यो एउटा त रमाइलो कुरा छ। दाजुले मलाई कहिले चिन्नुभयो पछिको कुरा हो।
थाहा छैन।
मैले दाजुलाई चिनेको 2043 सालमा, जब म महेन्द्र मोरङ बहुमुखी कलेज विराटनगर, मेरो घर पनि त्यहीँ हो, म त्यही कलेजमा पढ्दै थिएँ।
ओके।
त्यतिखेर 43 सालमा म फर्स्ट इयर पढिरहेको थिएँ होला हाइकम। अनि चट्ट विराटनगरमा यसो फिल्म हेर्न पनि जाइन्थ्यो, घरतिर पनि जाइन्थ्यो, कलेजतिर बाहिर जाइन्थ्यो।
दाजुलाई त्यतिखेरदेखि चिनेको होइन, कालो चस्मा, दुईटा फुली है, ओहो यत्तिको अफिसर पुलिसमा हुन पाए त आफू पनि भन्ने लागेको थियो कि मलाई त्यहाँदेखि नै।
ए अँ अँ अँ
दाजुको गेटअप, त्यो त्यतिखेरको चस्मा, त्यो फुली, फुलीवाल पुलिस त ठुलो हुन्थ्यो नि त त्यतिखेर।
अँ अँ अँ
दाइलाई 43 सालदेखि नै मैले निरन्तर पछ्याइरहेको छु अदृश्य रूपमा चाहिँ।
ओके। तपाईँले चाहिँ उहाँलाई कहिले चिन्नुभयो?
उसलाई त मैले पछि पुलिसमा आइसकेपछि कहिले ट्रेनिङका कुरा हुन्छन्, कहिले मिटिङका कुरा, सेमिनारका कुरा हुन्छन् नि, हो त्यस्तो बेलामा हो।
कति सालतिरको कुरा हो यो?
होइन भयो होला हौ, 10-15 वर्षभन्दा बढी नै भयो, 20 वर्ष भयो।
भयो।
अब रिटायर भएकै भइसक्यो चाहिँ 10-12 वर्ष होइन, त्योभन्दा अगाडि 7-8 9-10 वर्ष अगाडि भनेपछि त 20, 22, 25 वर्ष भइसक्यो नि त चिनेको।
नजिकको सम्बन्ध चाहिँ कहिलेबाट भयो त?
होइन, नजिकको सम्बन्ध त हाम्रो त नजिकको सम्बन्ध त्यसै पनि प्रोफेसनले पनि नजिकको भइगयो, तीमाथि ऊ अब आर्ट लाइनमा आइसकेपछि त त्यो झन् आन्द्रै घाँसियो नि।
आर्ट लाइनमा आउनु अगाडिको प्रहरीको अलिकति प्रसङ्गहरू कोट्याउँ ल। त्यति बेलाको जागिरी जीवनलाई अलिकति सम्झिनु न, हजुरबाट म जान्न चाहन्छु। परिवेश कस्तो हुन्थ्यो त्यो जागिरको सिलसिलामा अलिकति बताइदिनु न। त्यति बेला प्रहरी भन्न साथ कस्तो छाप पर्थ्यो आम पब्लिकमा चाहिँ?
अब त्यतिखेरको प्रहरी भनेको त साह्रै के भन्छ, सबैले इज्जत गर्ने होइन, र प्रहरी पनि त्यस्तै अब नैतिकवानै हुन्थे होइन। पुलिस भनेको एक्ज्याक्टली के हो भने कानुनको पालना गराउने मान्छे हो। देशमा जुन कानुन छ हाम्रो कानुन, त्यसको कानुनलाई परिपालना गराउने मान्छे, जसले त्यसको बरखिलाफ गर्छ त्यसलाई चाहिँ अनुसन्धान गर्ने, कारबाही गर्नको लागि अनुसन्धान गरेर कारबाहीको लागि पेस गर्नेहरू हो। र मान्छेहरू पुलिसदेखि डराउँथे भनेको मतलब व्यक्तिसँग होइन, कानुनसँग डराउँथे। त्यो कानुन हामीले चाहिँ कानुन उल्लङ्घन गऱ्यौँ भने प्रहरी आउँछ है भन्ने किसिमको भावना, इज्जत, डर, यसलाई जसरी लिए पनि हुन्छ। मान्छेमा डर भएन भने अहिलेको जस्तो छाडा तन्त्र हुन्छ क्या, जसले जे गरे पनि हुन्छ, जसले जसलाई नमाने पनि हुन्छ, जसले जसलाई जे भने पनि हुन्छ, त्यस्तो थिएन। पुलिस आफै पनि अनुशासित थियो। अनि जो मान्छे अनुशासित हुन्छ अरू मान्छे उसको अगाडि उच्छृङ्खल हुन सक्दैन क्या। भनाइ मतलब नैतिकताले बाँधिएको हुन्थ्यो त्यतिखेर, या जनता या प्रहरी, त्यसरी चलेको थियो। रामराज्य भन्छौँ नि हामी, रामराज्य भनेको कारण चाहिँ के हो भने अब त्यतिखेर क्राइम पनि थिएन, मान्छे पाप पनि गर्दैन थियो, पाप धर्म भन्ने हुँदैन थियो भने जस्तै नैतिकता भएको ठाउँमा र कानुन परिपालन गर्ने ठाउँमा पनि लगभग त्यस्तै हुन्छ। त्यस्तो थियो भने मतलब बहुत इज्जत थियो, प्रहरीको बहुत इज्जत थियो, प्रहरीलाई इज्जत गर्थ्यो,
हजुरको पनि अनुभव सुनौ न, प्रहरीको जागिरे जीवनको अलिकति अनुभव।
मेरो सिनियर दाजुले भनेको एकदम त्यसैमा म सहमत छु। कुरा जति नै गरे पनि त्यही हो। पुलिस फोर्स भनेको अनुशासित फोर्स हो। अब भित्र पनि हामीले सिनियरलाई एकदमै मान्छौँ, जुनियरलाई पनि सिनियरले माया गर्नुहुन्छ होइन भने भित्री कुरा त्यो छ भने बाहिरी कुरा भनेको त अब त्यही हो, जनताको सुरक्षा गर्ने, जनतालाई कानुनको पालना गराउने, जनताको सेक्युरिटी, जनतालाई परेको बेलामा अप्ठ्यारो
सेवा सहयोग गर्ने।
पर्दा हामीलाई गुहार्नुहुन्छ, हामीले उहाँहरूलाई जस्तै अप्ठ्यारो परेको बेलामा दिन रात घाम पानी नभनिकन हामीले जान्थ्यौँ, सेवा गर्थ्यौँ, परेको सहयोग गर्थ्यौँ। र अहिले पनि त्यो सहयोग त छ, तर पहिले हाम्रो जस्तो चाहिँ निस्वार्थ भावनाको सहयोग चाहिँ अहिले अलिक कम छ। अहिले चाहिँ के छ भने राजनीति छिर्यो, राजनीति छिरेपछि चाहिँ के भयो भने कुन प्रहरी सक्षम कुन प्रहरी असक्षम छुट्याउनै गाह्रो।
हजुर,
यहाँ सोर्स भयो भने असक्षम पनि सक्षम, सोर्स भएन भने सक्षम पनि असक्षम छ अहिले चाहिँ राजनीतिले गर्दा।
जहाँ राजनीति छिर्यो तहस नहस त्यहीँ भयो।
हजुरले मलाई चिन्नु भएको कति भयो? यसो स्मरण गरौँ न अलि।
मैले तपाईँलाई चिनेको लगभग लगभग 2072-73 सालदेखि हो,
हाम्रो पहिलो भेट यसो याद छ हजुरलाई?
यादै चाहिँ छैन। त्यस मैले तपाईँलाई 72-73 सालमा चाहिँ भेटेकै हो प्रोग्राममै।
कृष्ण दाईलाई केही याद छ हाम्रो चिनजान कहिलेबाट भयो होला?
होइन, अब कहिले सुरु भयो त्यो चाहिँ याद छैन, तर धेरै भयो भन्ने चाहिँ थाहा छ।
तिमी यसरी सोध्छौ भन्ने थाहा पाएको भए त म लेखेर राख्थेँ नि त। मलाई चाहिँ श्यामहरूले यसरी सोध्छ है भनेर चाहिँ म सोध्थेँ नि त, राख्थेँ नि त।
लेख्नै पर्दैन यो त।
अनि यसरी अप्ठ्यारो पार्छ भनेर के थाहा र होइन।
यो चाहिँ
अब सबैको लेख्नु पऱ्यो, बुझ्यौ?
होइन ठिकै छ, ट्याक्कै अन्दाजी भन्दै भइगयो नि, यहाँ केही छैन।
होइन लेखेको।
तर अब तपाईँलाई चाहिँ मैले नोटिस गरेको चाहिँ टेलिफिल्म भन्दा नि फिल्मबाट हो। हाम्रो स्वर्गीय केशव भट्टराईको फिल्म उहाँ बितेर जानुभयो, तपाईँले राजेश हमाललाई यस्तो पिट्नु भएको त्यो फिल्ममा होइन, प्रहरीकै भूमिका हुनुहुन्छ तर यस्तो पिट्नु भएको कि त्यो फिल्ममा चाहिँ मैले तपाईँलाई यति नोटिस गरेँ कि ओहो कस्तो क्रूर पुलिस हो यो, पुलिस त यति क्रूर हुन पर्ने हो, कुटिया छ कुटिया छ।
हो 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 हो
अनि राजेश हमालले थुकिदिनुहुन्छ क्या मुखमा, याद छ तपाईँलाई?
हो चाहिएको छ।
फिल्मको नाम भन्नु त ल।
योद्धा हो कि युद्ध हो कि यस्तै यस्तै के हो,
योद्धा होइन नि,
योद्धा युद्ध के यस्तै हो। त्यो उसले डिरेक्सन गरे हाम्रो दयारामले हो,
केशव भट्टराईको फिल्म हो अनि राजेश हमाल हुनुहुन्छ त्यसमा।
हो दयारामले।
मलाई चाहिँ त्यो बचपनाको कस्तो भने त्यो त्यति बेला सिडीको जमाना हुन्थ्यो नि त। अब हामी चाहिँ हाम्रो पालामा चाहिँ कस्तो भन्दा हल गएर हेर्ने भन्दा पनि हलमा आइसकेका फिल्म चाहिँ सिडीमा जब उपलब्ध हुन्थे अनि डेक किनेर टक्क टक्क हाल्ने अनि हेर्ने। अनि त्यसमा राजेश हमाललाई पिटा देख्दाखेरि चाहिँ राजेश हमाल कति सोझो हो, राजेश हमालले पिट्दैन, यो पुलिस त लास्टै यातना त यस्तो दियो कि त्यति बेला कि त्यो जलाउनु हुन्थ्यो क्या मलाई।
दाजुको सडक फिल्म चाहिँ मलाई याद छ होइन दाजु?
हो
सडक फिल्ममा हिरो हुनुहुन्थ्यो दाजु, हिरो नि सन्नी रैनियार पनि थिइन्।
होइन यसो ऊ सन्नी भयो, क्रिस्टी,
मैले त्यो फिल्म चाहिँ दाईको हेरेको छु, दाई एकदम त्यतिखेरको पूर्ण हिरो हो त्यतिखेरको दाजु।
राजेशजी, हाम्रो सरोजजी, मतलब सुनिल थापा, सबै बसुदीज्यू सबै यो त्यतिखेर उसले कोट्याइहाल्यो यो सडक। साह्रै राम्रो फिल्म बनेको थियो, तीर्थ थापाले बनाउनु भएको डाइरेक्सन। त्यो चाहिँ कसरी पछि हेरे, अब त्यो चल्यो होइन, राम्रो चल्यो, तर त्यो प्रड्युसर धेर भएपछि त्यस्तै हुन्छ क्या, प्रड्युसर प्रड्युसर बिच झगडा भएछ। त्यतिखेर त त्यो क्यान न हुन्थ्यो, एउटा क्यान एउटा बट्टा उसले लग्यो, एउटा बट्टा उसले लग्यो, एउटा बट्टा। अहिले त्यो खोजेर पनि पाइँदैन। सडक भनेपछि अहिले त्यसपछि बनेको सडक मान्छे बुझ्छन् होइन। त्यो सडकमा त त्यतिखेर एउटा कुरा भन्नै के पर्छ भने त्यो सडक त्यतिखेर जतिखेर यहाँ कास्ट भयो, इन्डियामा डर भन्ने शाहरुख खानको कास्ट भएको, सायद शाहरुख खानको पनि फर्स्ट फिल्म हो कि मलाई थाहा भएन होइन। त्यो र उसको त्यहाँको रोल र मेरो यताको रोल सेम स्टाइलको के, नेगेटिभ के। जस्तो म चाहिँ धनी बाउको बिग्रेको छोरो हुन्छ नि, पैसा खर्च गर्ने, केटी खेलाउने, गुन्डा टाइपको, सडकमा चाहिँ अब बियर खाँदै रक्सी खाँदै हिँड्ने, केटी जुन केटीहरूलाई देखे पनि आफ्नो ठान्ने, त्यस्तो त्यस्तो थियो होइन। अनि त्यो फिल्म नेगेटिभ भएर पछि पोजिटिभ हुनुपर्ने हो। त्यो फिल्म राम्रो भयो, हिट भयो। मसँग धेरै टच पनि भएका थिए निर्माताहरू, डिरेक्टरहरू सबै टच भइसकेका थिए। ठ्याक्कै त्यतिखेर के भयो भने प्रहरीबाट मिसनमा हाइटी जानुपर्ने भयो। यो 95को कुरो हो, 30 वर्ष अगाडि हो। हाइटी जानुपर्ने भयो। हाइटीमा त दिनको दिनको डलरको हिसाबमा पैसा आउने, यहाँ त सहयोग गरिदिनु, आज 40 वर्षपछि पनि सहयोग गरिदिनु पर्यो, पैसा चाहिँ अब छैन, खाममा हालेर दिन्छौँ भन्ने चलन अहिलेसम्म पनि छ होइन। त्यहाँ त पैसा आउँथ्यो। अब मैले करियर रोज्ने कि पैसा रोज्ने? करियर रोज्दाखेरि पैसा आउँदैन थियो, यता पैसा आउँदाखेरि कमसेकम लाइफ स्टाइल त आफ्नो आफ्नो मात्रै भएन, खाना त पाइहालेको थियो, तर स्वास्नी छोराछोरीहरूलाई राम्रो हिसाबमा खुवाउने, पढाउने होइन, शिक्षा स्वास्थ्यका कुरा आउँछन् नि। त्यो भन्दाखेरि मैले त्यो मिसन रोजेँ। एक वर्ष बसेर आइयो, अलिकति दुई चार पैसा पनि ल्याइयो होइन, डलरको हिसाबमा दुई चार पैसा पनि ल्याइयो। तर यहाँ के भयो, त्यो एक वर्ष त ग्याप भइसकेपछि त फेरि जिरो भयो पुगेँ म। अब फेरि स्टार्ट कहाँबाट गर्नु पऱ्यो भने जिरोबाट सुरु गर्नु पऱ्यो नि। हो त्यस्तो भएको हो। त्यो सडकको कुरो गरे उसले त्यति राम्रो थियो, तर अहिले कुन के भनेर अहिलेको जेनेरेसनले सोध्यो भने त्यो कहीँ पनि भेटिँदैन
30 वर्ष अगाडिको दाजुको त्यहाँको हाम्रो विभागले दिने भनेको 15 देखि 20 लाख, 25 लाख, 30 लाख पनि हुन्थ्यो कि त्यतिखेरको पैसा ठुलो पैसा हो।
हजुर
आजभन्दा 30 वर्ष अगाडिको 25-30 लाख भनेको।
हो,
अब त्यो अपर्च्युनिटी त दाजुले गुमाउन भएन नि त।
होइन। त्यसैको त्यही बेसले त हो नि आज म यसरी हिँड्न, यसरी बोल्न, यसरी खेल्न पाएको हो। नत्र फिल्मबाट त कसले दिन्छ र, थाहा छँदैछ नि सबैजनालाई, फिल्मबाट के दिन्छ, यो के हुन्छ होइन, त्यो होइन। खालि भएको पैसालाई युटिलाइज गरेर चाहिँ एउटा समाजमा सकारात्मक सोचको हिसाबमा र सहयोगको लागि मतलब गर्नको लागि त पैसा त चाहियो नि त, खान त पुग्नु पऱ्यो नि। घरमा श्रीमतीले पनि जा न त, जा गर्न त, खानालाई त दुःख छैन भन्ने त हुनु पऱ्यो नि, नत्र आफ्नो सोख पुरा गर्नलाई घरमा भोगै त बस्दैनन् नि। त्यो कुरोको लागि हो र त्यसैले अब त्यो कारणले राम्रो भयो। अब यो भने त करियर भने त करियर, यो फिल्ममा करियर बनाएर को ठुलो मान्छे भएका पनि छन्, भएर केही नगर्ने पनि छन्।
पुरुषोत्तम सरलाई चाहिँ नजिकबाट को व्यक्तिलाई चिन्न मन छ, यो व्यक्तिसँग चाहिँ मलाई चिन्न पाए, सङ्गतको हिसाबले होस्, बोलीचाली गरेर होस्, अथवा तपाईँलाई मनमा लागेको यो व्यक्तिसँग चिनजान गरेर अझ नजिक हुन पाए चाहिँ हुन्थ्यो भन्ने कोही त्यस्तो छ व्यक्ति?
फिल्म लाइनकै
फिल्म लाइनकै अथवा बाहिरी सर्कलको भन्दा नि
एउटा उसले भन्न खोजेको रोल मोडल भन्न खोजे होला सायद,
नजिकबाट चिनजान गर्ने मौका मिल्यो भने रोल मोडल नै पर्नुभयो त्यसमा त सुरुवातमा त होइन, अब अरू व्यक्ति पनि हुन सक्छन्।
त्यही त रोल मोडल।
होइन, मैले ठुलो पर्दाको फिल्म पाले दाई खेल्दा राजेश हमालसँग चिनजान भएको थियो, तर एकदम छोटो समयमा होइन। मैले त्यहाँ चाहिँ लेक्चररको भूमिका निर्वाह गरेको थिएँ, मैले पढाउने काम गरेको थिएँ। दिलीप रायमाझीहरू यता दिनेशहरू थिए। मलाई छोटो समय गफ भयो राजेश हाम्रो दाईसँग होइन। मलाई उहाँको प्रत्येक कुराले एकदम भित्रै मन छोयो कि उहाँले त्यस्तो के अरे फन्नी टाइपले पनि गफ गर्ने होइन, सिरियस भएर पनि गफ गर्ने, तर प्रत्येक उहाँको कुराहरूले मन छुन्थ्यो कि मेरो।
हजुर हजुर
एकदम सही मान्छे हुनुहुँदो रहेछ उहाँ, उहाँको सङ्गत गर्न पाइयो भने त आफूलाई पनि एकदम न्याय नै हुन्छ होला भन्ने लागेको चाहिँ थियो। अब त्यसपछि उहाँसँग भेट पनि हुन पाएको छैन।
जस तपाईँलाई अझै पनि नजिकबाट चिन्न पाए, राजेश हमाललाई चिन्ने मौका पाएदेखि चिन्छु भन्ने छ।
हजुर,
हजुरलाई त्यस्तो कोही छ?
होइन, उसलाई अब उसलाई कस्तो भयो भने त्यो first impression is last impression भन्छ नि, त्यस्तो हुन्छ नि। अब होइन, राजेशजीसँग सङ्गत गरिसकेपछि को मान्छेले यो मान्छेसँग सङ्गत गरिराख्न पाए हुन्थ्यो भनेर कसले चाहँदैन होला। किनभने अब एजुकेटेड मान्छे पढेर मात्रै हुँदैन क्या, पढेर पनि थर्ड क्लास मान्छेहरू हाम्रै अगाडि घुमिराखेका छन्।
छन् नि।
तर अब उहाँको चाहिँ कस्तो भने पढाइदेखि लिएर खानदानदेखि लिएर संस्कारदेखि लिएर देश विदेशका अनुभवहरू, त्यो मान्छे खारिने र जान्ने भनेको त अनुभवले त हो नि। त्यति अनुभव चाहिँ उहाँ चाहिँ अब एउटा बुवा चाहिँ देश विदेश एउटा परराष्ट्रको चाहिँ एउटा अफिसर भएको कारणले राजदूत भइसके त भएर चाहिँ अब सबैतिर अब मसँग भेट हुँदाखेरि राजेशजी मजाले रसियन भाषा बोल्नुहुन्थ्यो, बुझ्नु पनि हुन्थ्यो।
राजदूत भइसक्नु भयो अमेरिका।
तर त्यो उहाँले नै मसँग के भन्नुहुन्थ्यो भने अब यो नबोलेपछि प्र्याक्टिस नभएपछि बिर्सिँदै जान्छ, मैले धेरै बिर्सिसकेँ भन्नुहुन्थ्यो कि। भने मतलब उहाँलाई सबै कुरो थाहा छ। जो मान्छेसँग सबै कुरो धेरै कुरो थाहा छ त्यो मान्छे फेरि काम हुन्छ के, शान्त हुन्छ, उहाँ शान्त हुनुहुन्छ नि। फाइफुट्टी त नजाने मान्छे, थोरै मान्छे, फेरि पढाए मान्छे होइन, सुन्या भरमा फाइफुट्टी गर्ने मान्छेहरूले हामी देखाएको छौँ नि। त्यसकारण अब मैले भाइको कुरोलाई मैले बल दिएको। अब मैले चाहिँ अब कसैसँग सङ्गत गर्नु, केसँग सङ्गत गर्नु भन्दा त राजनीतिका त कुरै नगरौँ, राजनीतिका त सङ्गत होइन, देख्नु पनि नपरोस्। तर अब यहाँ चाहिँ कस्तो चाहिँ हो भने जतिखेर युट्युब खोल्यो, जतिखेर टिभी खोल्यो, हाम्रो तपाईँहरू पनि यो समाचारहरू पनि खालि यिनीहरूकै कुरा, अब एउटै कुरा जसले पनि एउटै कुरा लिन्छ भने यिनीहरूलाई नदेखाइदिए हुन्थ्यो। नेपाली जनताको भाषा बोल्दैछु है म, यी नेताहरूलाई चाहिँ नदेखाइदिए हुन्थ्यो कसैले पनि, किनभने
होइन, कुरो मात्रै गरेर काम गरिदिए पनि त हुन्थ्यो नि, मात्र कुरो मात्रै त हुन्छ उनीहरूको जहिले पनि।
कुरो मात्रै फेरि अब भिजन केही छैन, खालि एकले अर्कालाई गाली गर्ने बाहेक केही पनि छैन। गाली नगर्नु नि, देशको त्यत्रो ठुलो मान्छे भइसकेपछि काममा फोकस गरेपछि अब यहाँ कुरो गर्दाखेरि जस्तो अहिले बालेनको सबैले कुरा गर्छ, बालेनले काम गरिराखेको छ, सबैको मन ऊप्रति सकारात्मक। हामीले पनि देखाएको छैनौँ बालेनलाई, भेटिया छैनौँ, तर उसको काम हेर्ने हो नि, उसको कर्म हेर्ने हो नि, होइन? अनि त्यसको नाम लियो, त्यसलाई मन परायो भनेर त्यसैको पछि गऱ्यो, त्यसलाई खेदो गऱ्यो, हो यी सबै गलत हो। हुन त अब यो मान्छेको सोच अनुसार, पढाइ अनुसार, सङ्गत अनुसार भनाइ छ नि। सङ्गत हावा चाहिँ बगैँचाको बाटो आयो भने सुगन्ध लिएर आउँछ अरे, डम्पिङ साइटको लिएर आयो भने गन्ध लिएर आउँछ।
भने जस्तै हो क्या यो। अब यी कुरा नगरौँ भन्यो टेन्सन त्यसै पनि हुन्छ, यिनीहरूको कुरो नदेखाइदिए हुन्थ्यो कसैले पनि। म यही भाइको चाहिँ यो युट्युब मार्फत चाहिँ यी नेताहरूलाई देखाउने टेलिभिजन समाचार आदि इत्यादि यिनीहरूका अनुहार चाहिँ नदेखाइदिनु, किनभने यिनीहरूको कुरो थाहा छ कि यिनीहरूले के गर्छन्, यिनीहरूको के सोच्छन्, के सोचाइ छ भन्ने कुरो सबैलाई थाहा छ। त्यसकारण यिनीहरूको कुरो भनाइ पनि छैन, बरु राम्रा कुरा रमाइला कुरा। मैले अस्ति एकजना बरु हेमामालिनीका कुरा गरौँ न, बरु धर्मेन्द्रका कुरा गरौँ न, त्यो मजा आउँछ, यिनीहरूका कुरा नगरौँ भनेर सुनेको थिएँ मैले। सायद मलाई लाग्छ डाक्टर सुरेन्द्र केसीको कुरो हो। बरु रमाइला रमाइला कुरा गरेर एक दिन हाँस्न पाइयो भने पनि टेन्सन दूर हुन्छ, एक्सर्साइज हुन्छ, बरु त्यस्तो कुरो होइन।
हाम्रो राजनीतिको यस्तो छ, सबभन्दा हाम्रो देशमा राजनीति र राजनीतिज्ञ बिग्रिएका कसरी भने, अब हाम्रो हजुरबाले त काङ्ग्रेसलाई भोट हाल्नु भएको थियो, बुवाले पनि काङ्ग्रेसलाई हाल्नुभयो, म पनि काङ्ग्रेस होइन, म पनि काङ्ग्रेस।
मैले किन हाल्नु त अरूलाई?
अब त्यो काङ्ग्रेसले गर्यो के, गरिरहेछ कि, अहिले 30 वर्षमा नेपाली काङ्ग्रेसले देशलाई कुन अवस्थामा पुर्यायो, औद्योगिक कल कारखाना बेचेर सम्पूर्ण जनताहरूलाई विदेशीमा बाध्य बनाएको छ, देखिरहेछ है सबैले। फेरि त्यो व्यक्तिलाई पनि थाहा छ, एमालेको पनि त्यही हो, हजुरबाउ बाउ म पनि एमाले होइन, तैँ पनि एमाले मै पनि एमाले भने कल कारखाना छैन, देश विदेशिनु परेको छ, दैनिक लगभग 20,000 व्यक्ति अहिले विदेशी रहेछन्, नेपालमा लगानी गर्ने वातावरण छैन होइन। अब मान्छेले अझै पनि त्यही पार्टी त्यही व्यक्ति त्यही पार्टी त्यही व्यक्ति छानिरहेछ। त्यो के छ भन्दाखेरि आफैले जानी जानी आफूले खनेको खल्डो खानिरहेछ, त्यहीँ पसिरहेछ कि। अहिले नयाँ राजनीतिज्ञ छानु, योग्य राजनीतिज्ञ छानु, पढे लेखेको बुझ्ने राजनीतिज्ञ छानु, यी हाम्रा बाबुबाजेलाई विस्थापित गर्ने खालका राजनीतिज्ञ नछानु भनेर उनीहरूको ध्येय छैन। अहिले जस्तै अब अहिले खास चाहिँ हामीले गर्नुपर्ने नि, अब बोल्न त नहुने, अहिले त फेरि यहाँ सेन्सर लाग्ने के भन्छ, अहिले कारबाही हुने भन्छ, यो बङ्गलादेशको जस्तो नि यहाँ गर्नुपर्ने हो नेपालमा।
विवेक भएको छैन।
अहिले साँच्चै हेर्दाखेरि ल म साँच्चै भन्नु, म अहिले घर जग्गाको पनि काम गर्छु नि होइन, मसँग कागजपत्र छ नि, अहिले म देखाउन सक्छु तपाईँलाई। मैले न्यूनतम एक वर्षमा 20 लाख रुपियाँ कर तिर्छु घर जग्गा मात्रै, पूर्ण रूपले कागजपत्रै छ। मैले 20 लाख रुपियाँ कर तिर्छु, मैले सुविधा के पाएँ त, के पाउँछु भन्नु त? कुनै पनि सुविधा छ मलाई? कर तिर्न जान्छु, 3 घन्टा उभिएर कर तिर्छु, गाडी हाँक्छु, हेर्नुहोस् गाडीको कर त्यत्तिकै, बाटो त्यस्तै छ, खानेपानीमा जा पैसा तिर्न जाने मान्छेलाई 1.5 घन्टासम्म लाइन लाग्छ। अब यस्तो तरिकाले हाम्रो देशको विकास होला त भनेको क्या, हुँदैन नि। त्यो बङ्गलादेशको कुरो के छ मैले लास्टमा जोड्न खोजेको भने, बङ्गलादेशको घटना यहाँ घट्नु पनि पर्छ एकपल्ट होइन, नभए नेताले चेत खाँदैनन्। तर त्यो बङ्गलादेशको जस्तो घटाउने जनता चाहिँ हाम्रोमा भएनन् के, पार्टीका झोले मात्रै भए। यता 25% काङ्ग्रेस, 25% एमाले, 25% माओवादी अनि 25% मिक्स पास भए त स्वतन्त्र व्यक्ति भनेको त 5% पनि छैनन्। अनि त्यही भएर यी नेताहरू अलिकति ठुलो चौडा छाती लाएर पनि हिँडिरहेछन्।
यो अब यो कुरै कुरामा यो राजनीतितिर धेर गयो कि मलाई एउटा कुरा याद आउँछ क्या, हाम्रो भीमार्जुन आचार्य हुनुहुन्छ नि, वरिष्ठ वकिल संविधानविद, उहाँले भनेको कुरा एउटा याद आउँछ इन्टरभ्यूमा।
संविधानविद पनि हो उहाँ,
र धेरै राम्रा मान्छे छन् क्या हाम्रो नेपालमा, तर ती कस्तो पनि ओझेलमा परेका छन् अथवा ओझेलमा पारिएको छ अथवा अगाडि बढ्न दिइएको छैन क्या। उहाँले के भन्नुहुन्थ्यो भने जबसम्म यो देशमा लम्पट कार्यकर्ता हुन्छन्, कस्तो मजाको शब्द छ क्या, लम्पट कार्यकर्ता हुन्छन्, त्यसकारण यो देशमा केही पनि हुँदैन। हेर्नु त उहाँ जे भने पनि ताली पिट्ने कार्यकर्ता कसरी हो, त्यो सँगै लिएर हिँड्ने, उही यी भागवत वाचन गर्नेहरूले त्यो हार्मोनियम म्युजिक ग्रुपलाई सँगै लिएर हिँड्छन् नि।
हार्मोनियम जान्छन् नि।
मलाई के लाग्छ भने यी नेताहरूले थप्पडी बजाउने मान्छे सँगै लिएर हिँड्छन् जस्तो लाग्छ क्या, नत्र यिनीहरूले बोल्दा थप्पडी बजाउनु पर्ने के कारण छ र थप्पडी किन बजाउनु भनेर भन्छु के है, त्यसरी लिएर हिँड्छन् भन्ने कुरा हो कि। अनि अब मैले अघि सोधेको क्वेसन, अब मैले त्यसरी म यो जस्तो हुँ भन्ने होइन, म हुने भनेको म कृष्ण शिवाकोटी भएर मैले चाहिँ सत्कर्म गर्न पाऊँ, मैले अरूको सहयोग गर्न पाऊँ, मैले चाहिँ अरूको पीडामा मैले पीडा चाहिँ मा चाहिँ सहयोग गर्न पाऊँ, यस म भएर जे राम्रो हो त्यो चाहिँ गर्न पाऊँ, नराम्रो भन्ने कुरा नराम्रो गर्ने कुराहरू चाहिँ मेरो मनमै नआओस्। तर हुन चाहिँ म कृष्ण शिवाकोटी हुँ। तर अहिले म धेरै भइसक्यो, मैले सुने होला भाइले, प्रेमानन्द महाराज वृन्दावनमा बस्नु भएको छ। प्रेमानन्द महाराज अहिले लाखौँ होइन करोडौँ होइन अरबौँ जस्तो लाग्छ मलाई उनको फलोवर छ कि, उनको सत्सङ्ग हेर्ने, उनका कुरालाई चाहिँ मनन गर्ने। मलाई अहिले बिहान दिउँसो बेलुका जतिखेर घरमा मलाई फुर्सद हुन्छु उनकै सत्सङ्ग सुन्छु, उनका क्लिप्सहरू सुन्छु, यति मजा आउँछ नि। आहा, एउटा कुरा भनौँ ल, यो युग तिनवटा के अरे यो धर्मयुग, त्रेतायुग, द्वापर युग, कलियुग, चार युग छ नि होइन। सबभन्दा राम्रो कुन युग हो भनेर सोधे अरे के भगवान्हरूमा डिस्कस भएछ। अनि सबभन्दा राम्रो कलियुग अरे। अचम्म लाग्दैन कलियुग किन राम्रो त भन्ने कुरा? यस्तो रे, जे चिज हामी प्राप्त गर्न सत्ययुगमा 10 वर्ष कठोर तपस्या गर्नु पर्थ्यो नि, त्रेतायुगमा 1 वर्ष गर्नुपर्ने भयो अरे, द्वापर युगमा त्यही कुरो 1 महिना गर्नुपर्ने भयो अरे, कलियुगमा अहिले केही पनि गर्नु पर्दैन अरे, नाम भगवान्को नाम मात्रै लिए हुन्छ अरे। भनेपछि सबभन्दा राम्रो युग त यो हो नि, किनभने मान्छेले लिनै चाहँदैनन् अरे, नाम लिने मान्छे नै धर्मात्मा अरे। भनेपछि हो यस्ता यस्ता कुराहरू प्रेमानन्द महाराज यो युट्युब हुन त अहिले भन्नु मात्रै छ, सबैले सुन्छन् उहाँको सत्सङ्ग, उहाँको कुरालाई मनन गरिदिए हुन्थ्यो सबैले जस्तो लाग्छ। अब कस्तो हुनु र हुनु त अब म आफै कृष्ण शिवाकोटी नै भएर भएको राम्रो हुने होइन र? होइन, त्यो
अब पुरुषोत्तम सरलाई एउटा प्रश्न, नेपाली कलाकारिताले चाहिँ समाजमा कस्तो प्रभाव पारे जस्तो लाग्छ? पहिलेदेखि अहिलेसम्म सरसर्ती हेर्दाखेरि त्यो फिल्मको माध्यमले होस् अथवा टेलिफिल्मको माध्यमले होस् अथवा प्रहसन गर्छ नि हाम्रा रङ्गकर्मीहरूले स्टेजमा, होइन,
स्ट्यान्डअप कमेडी जस्तो
त्यहाँबाट होस्, कस्तो प्रभाव पारे जस्तो लाग्छ हजुरलाई?
समाजमा यस्तो छ, अब सामाजिक गतिविधिलाई र समाजलाई माथि उकास्न चाहिँ हाम्रो रङ्गकर्मी, हाम्रो कलाकर्मीहरूले चाहिँ भरपुर रूपमा प्रस्तुत गरेका हुन्छन् समाजमा। किनभने अब समाजमा हेर्नुहोस्, मान्छे यति बिजी छ नि, उसलाई त्यो केही सुन्ने हेर्ने गर्ने समेत फुर्सद छैन होइन।
हो,
बेलुका रहेको समय जुन हाम्रो टिभी हेर्ने होइन, टेलिफिल्म हेर्ने, टिभीमा अरू पनि प्रोग्राम हेर्दा चाहिँ के छ भने समाजलाई परिवर्तन गरौँ भन्ने उद्देश्यले नि यो सञ्चालनमा ल्याइएको प्रोग्राम चाहिँ हो। यसबाट धेरै जनताहरू सचेत चाहिँ छन् है, जागरुक छन्, चेतना फैलिएको चाहिँ छ उनीहरूलाई, राजनीतिक रूपले होस्, सामाजिक रूपले होस्, आर्थिक रूपले पनि होस् है, धेरै छ। तर अहिले पछिल्लो क्रममा आएर चाहिँ हाम्रो यो हात हातमा मोबाइल जुन भयो नि, हात हातमा मोबाइल आएपछि चाहिँ के भयो भने अलिकति समाजमा पनि विकृति पैदा भयो।
हजुर
चाहिने भन्दा नचाहिने प्रोग्रामहरू पनि आउन थाले, अश्लील प्रोग्रामहरू पनि आउन थाले। त्यसले गर्दा समाजमा अलिकति सकारात्मक भन्दा नकारात्मक प्रभाव पर्न थालेको छ पछिल्लो समयमा चाहिँ। तर हाम्रो यो फिल्मी लाइनबाट चाहिँ जे होस् जनतालाई राम्रैसँगले चेतना होस् भनेर चेतना जगाउने स्तरको काम चाहिँ गरेको छ।
चेतना चाहिँ जनताको चाहिँ जाग्यो, जाग्नु पर्नेहरूको चाहिँ जागेन के।
हजुर। स्वयं कलाकर्मीको चाहिँ चेतना कतिको जागे जस्तो लाग्छ तपाईँलाई?
त्यो पनि मनन योग्य कुरा छ। अब त्यो खालि चेतना जगाउने मात्रै हो कि आफूले पनि त्यसलाई मनन गर्ने भन्ने पनि कुरा छ। तर कलाकारिता र कलाकार चाहिँ कस्तो बुझ्ने मान्छेको लागि चाहिँ नि यस्तो एउटा रेस्पेक्ट एउटा पर्सन हो। मलाई केही कुरो नराम्रो गर्न मन लाग्छ भने पनि हट, म त कलाकार हो, मैले गरेँ भने समाजमा एक त गलत मेसेज जान्छ, अर्को कुरो यो त स्क्रिनमा मात्रै पो राम्रो रहेछ, यसले यो त मान्छे नै फटाएर छ भनेर पनि त्यसले सचेत चाहिँ गराएको छ। त्यो पनि राम्रो पक्ष हो। जस्तो मलाई नराम्रो काम गर्न इच्छा हुँदाहुँदै पनि हुँदैन है, म कलाकार हुँ, मलाई देखेर अरूले मलाई फलो गर्छन्, त्यसकारण मैले नराम्रो गर्नु हुँदैन भनेर सोच्नु पनि राम्रो कुरो हो है। तर भाइको क्वेसन चाहिँ मनन योग्य चाहिँ छ। अब म ठ्याक्कै छन् छैनन् म भन्दिनँ। अब यसमा पनि पर्सेन्टेज हुन्छ, राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् है, यो चाहिँ पनि हुन्छ। तर सबभन्दा ठुलो कुरो अब एउटा कुरो मैले भर्खर एउटा न्युज पढेर आएको, एकजना यज्ञ श्रेष्ठ भन्ने हुनुहुँदो रहेछ। जुन बेला अलिक यो मलाई लाग्छ 10, 12, 15 वर्ष अगाडिको कुरो होला, हाम्रोमा एन्टी स्नेक्स भेनम भन्छ नि, जस्तो सर्पले टोकेपछि गर्ने जुन सुई दिन्छ नि, इन्डियाबाट आयात हुँदो रहेछ। इन्डियाले दिन छोडेछ, त्यतिखेर कुरो गर्दैछु। इन्डियाले किन दिएछ भने हामीलाई नै पुगेको छैन, हामी चाहिँ निर्यात गर्दैनौँ भनेपछि हाम्रो त्यतिखेर धेरैजना सर्पले टोकेर मरे धेरै। भनेपछि दुईजना व्यक्ति, नेपालको दुईजना व्यक्तिमध्ये एउटा यज्ञ श्रेष्ठ पनि हुनुहुँदो रहेछ, अर्को समथिङ लक्ष्मी समथिङ। उहाँहरूले के भएछ भने अब हामी नै हाम्रो देशमा चाहिँ एन्टी स्नेक्स भेनम बनाउँ भनेपछि उहाँहरू लाग्नुभएछ। ब्युरोक्राट्सले, कर्मचारीले यति दुःख दिएछन्, यति दुःख दिएछन्, 12औं वर्ष 15औं वर्षसम्म पनि झुलाइसकेपछि हुँदाहुँदै एउटा कर्मचारीले त 5 लाख रुपियाँ घुस पनि माग्यो अरे, 5 लाख रुपियाँ घुस पनि माग्यो अरे, अनि मात्रै तपाईँहरूलाई स्वीकृति दिन्छौँ भनेर। अब यस्तो ठाउँमा हामी एन्टी स्नेक भेनम बनाउने भने त हामी आफ्नो हाम्रो देशको मान्छेहरू बाँचुन्, सर्पले टोकेर चाहिँ अकालमै मृत्यु नहोस् भनेर नि। अब यो त एउटा कुरो आज बिहान भने अब यस्ता कुरा त कति छ कति छ। यो कतिपय एनआरएनहरू हुन्छन् नि, नेपालमा लगानी गर्छौँ हामी, नेपालमा बस्छौँ हामी, यो विदेश बस्दैनौँ। हामी यहाँ भन्छौँ नि विदेश बसेको छ देशको लागि यस नचाहिँदो कुरा लेखेको छ, के अरे आदेश के भन्छ त्यो मान्छेलाई चाहिँ के अरे सुसूचित गर्नको लागि बोलिरहेको छ, प्रवचन दिन्छ भन्छ नि। होइन, मान्छे आफू खुसी कोही पनि गएको छैन। जाने मान्छे आफ्नो मेहनतले आफ्नो व्यापारले धनाढ्य भए थोरै थोरै पर्सेन्ट, तर धेरै त हातमुख जोड्न र परिवारकै लागि मात्रै सङ्घर्ष गरेका छन्। यहाँ यो देशमा राम्रो स्थिति होस् त सबै लर्को लागेर आउँछन् होइन। कतिपयले यहाँ आएर आफ्नो देशमा लगानी गर्छु भन्दाखेरि घुसै मागेको कारणले वर्षौँ के अरे हल्लिँदा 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 गरेर फेरि फर्के, यहाँ केही पनि गर्न सकिन्न भनेर फर्केका उदाहरण पनि छन्। अब एउटा फाइल यहाँ हुन्छ, यहाँ कति कति महिना जान्छ कि कति वर्ष यो टेबलमा हुन्छ, त्यो टेबलमा जान्छ। यी यस्ता प्रक्रिया, यस्ता मान्छेलाई दुःख दिने प्रक्रिया मात्रै छन्। अब के कुरा गर्नु, मेरै भाइ बुहारीहरू आफ्नो घर अमेरिकाबाट आफ्नो घरको कर तिर्न आएको बेला, आफ्नो घरको कर तिर्न आएको बेला 10,000 घुस मागेका, 10,000 घुस मागेपछि अनि कर लिन्छौँ रे, यस्तो हुन्छ। आफ्नो घरको कर तिर्छु भन्दा घुस माग्ने ठाउँ हो यो है। अब यो सबैतिर छ त। प्रधानमन्त्री आज आएर पाँचौँचोटि प्रधानमन्त्री भइसकेपछि आज आएर उमेरको उत्तरार्धमा आएर म घुस खान्न पनि, म घुस खान दिन्न पनि भन्छन्। यो अहिले आएर चाहिँ भन्ने हो त। अनि फेरि के भनेको छ भने खान्न पनि, तर मैले थाहा पाएको ठाउँमा, नत्र कति ठाउँ होला होला खाने। लाज मर्दो, सुन्दा पनि लाज मर्दो। हामी प्रधानमन्त्रीको भिजन सुन्दैछौँ कि प्रधानमन्त्रीको भाषण सुन्दैछौँ कि हामी एउटा लेमेन ले पनि त्यस्ता नाथे कुरा गर्दैन क्या। अब यस्तो अब नभन्नु
होइन है, यस्तो छ दाजु, यो सबै यो कार्यकर्ता पाल्नु परेर यस्तो भएको हो कि हाम्रा कर जति होइन सबै यिनीहरूले कार्यकर्ता पाल्नु पर्यो हो।
है।
देशलाई हेर्ने, जनतालाई हेर्ने भएको भए नि यो दिन आउँदैन थियो। यति सानो देश छ हो, यति थोरै जनसङ्ख्या भएका छौँ हामी, हो कि होइन भन्नु न।
हो नि।
हाम्रो पहाडमा मैले अस्ति उसमा टिभीमा हेरेर आएको थिएँ होइन, अलिक अगाडि मैले अस्ति भने पनि होला, ठ्याक्कसँगले केही पनि गर्नु परेन कि बिउ जस्तै सुन्तलाका बिउ बुझ्नु है पहाडतिर होइन, अवगाडोको बिउ बिरुवा प्रत्येक कृषकलाई दिने, 100-100वटा दिने, 200-200वटा दिने होइन, अनि मल दिने। अनि पहाडमा पनि के हजुरको टक्कसँगले खन्न त पाइयो नि, एउटा खन्ने मेसिन हुन्छ सानो सानो, त्यो चाइनामा देखाएको थियो, टक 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 खन्ने, टक्क 2 बाई 2 खन्ने, सक्क टक्क टक्क 10-10 फिटको फरकमा खन्ने, सबैमा सुन्तला लगाएको देखाएको थियो। पहाडैभरि कहीँ पनि पहाडै छैन, सुन्तले फलिरहेछ।
हो त,
हो त्यो विकासकोतिर चाहिँ सरकारको ध्यानै छैन। हेर्नु है, खालि के छ, कार्यकर्ता पाल्ने, खालि कार्यकर्ता पाल्ने, जनतालाई दुःख दिने, आफ्ना पार्टीकालाई चेप्ने, अर्काका पार्टीकालाई लात हान्ने। अनि यो भएपछि देशमा बस्छ चाहिँ को भनेको क्या।
त्यही त, त्यो पिँढो छ। अब अन्त्यतिर चाहिँ सिरियलमा फर्क्यौँ ल।
त्यही त।
तपाईँले हल्का रमाइलो कतिको हेर्नु भएको छ?
म हेर्छु, कन्टिन्यू हेर्दिनँ होइन, तर बिचबिचमा हेर्छु, जस्तै 2-3 भाग 2-3 भाग छोडेर हेर्छु। किन त्यो पनि भनिदिन्छु। अब सिरियलै धेर भयो होइन, पालो पुर्याउन घरि कुन घरि कुन घरि कुन हेर्नुपर्छ। म दाजुको हेर्छु।
हल्का रमाइलोको को को चिन्नुहुन्छ तपाईँले?
मैले मैले बल्छी धुर्वे भइगएँ होइन त। अनि अब हाम्रो कृष्ण दाजु हुनुभयो, अहिले भर्खर जानु भएको छ हाम्रो सिपी धतुरेजी हुनुभयो। अनि हाम्रो त्यो उनको के अरे नाम चाहिँ आएन, हाम्रो बल्छे धुर्वेको गर्लफ्रेन्ड के हो,
छोरीको नामले आनाकानी गरिरहनु भएको छ उहाँ। मेरो छोरीलाई उहाँले नै चिन्नुहुँदो रहेछ भन्ने कुरा आयो क्या है।
उसलाई थाहा रहन्छ छोरी र मेरो छोरी हो भन्ने चाहिँ थाहा रहन्छ।
उहाँकै छोरी हुनुहुन्छ।
छोरी हुन्, तर मैले गर्लफ्रेन्ड उसको चाहिँ गर्लफ्रेन्डतिरै याद गरिरहेको छु कि। अनि अहिले मैले नाम बिर्सेँ, अब मान्छे चाहिँ टाउको अनुहार चाहिँ चिन्छु।
ओके, उहाँको जस्तो क्यारेक्टरलाई लिएर के भन्नुहुन्छ? जस्तो फिल्ममा हेर्दाखेरि अलिक फरक देखिनुहुन्छ, तर सिरियलमा अलिक सोझो इमान्दार टाइपको होइन, अनि अलिक फरकै छ नि त। एउटा छाप बस्दो रहेछ क्या फिल्म हेरिरहँदाखेरि यो मान्छे त यस्तो भनेर हामी परिकल्पना गर्छौँ, सिरियलमा टोटली फरक छ।
हो होइन, दाजुको एकदम त्यहाँ त सिधा नै छ रोल, मान्छे पनि सिधा नै हुनुहुन्छ रियल जीवनमा पनि होइन।
के भन्नुहुन्छ क्यारेक्टरलाई?
अब ठुलो पर्दाको फिल्ममा चाहिँ दाजुले अलिक खलनायक पात्र भएर बढी खेल्नुभयो, यता सिरियलमा चाहिँ एकदम सामाजिक जनचेतना फैलाउने स्तरको रोल नै गरिरहनु भएको छ।
अब तपाईँले सक्किगोनीको को को चिन्नु, जस्तै नाम लिनु त?
सबै चिन्छु। ऊ छेउमा छ, अरू किन अरूको नाम लिनु, ऊ चिनिहालेँ। पाँडे होइन, अब उसलाई अर्जुन घिमिरे भन्नुभन्दा पाँडे नै भनेर सबैले सुन्छन्। जिग्री भइगयो, हरिश भइगयो, खोपीका बाउ भइगयो, अहिलेको नयाँ बहिनीहरू तिनीहरूले चाहिँ मलाई देखाएको छैन, त्यो इटिनी भन्ने बहिनी छिन् अहिले,
सुरु इटानी
इटानी, अनि छोटु होइन, गजित पनि अहिले अब यता हिरो हुँदा हुँदै अब सक्किगोनीको कलाकार भएर चिने भन्नु पर्यो होइन। अनि बले भइगयो, अब बलेको बाउ थियो पहिला सितेबा भन्ने थियो होइन। अब पहिला त त्यो
यस्तो छ दाजुको मैले
कुमारको आमा भएर खेल्ने पनि रश्मि
रश्मि, त्यही हो, नाम नथाहा पाएको मैले पनि मान्छेको अनुहार त सबै यस्तो छ। दाजुले सबै थाहा पाउनु भएको कारण पनि छ, मैले सबै थाहा नपाएको कारण पनि छ। दाजु चाहिँ बिचबिचमा भद्रगोल हुँदाखेरि अब त्यही
हजुर।
खेल
भद्रगोलको टिम यता सकिगोनीमा आएको, भद्रगोलमा दाजु डिएसपीको रोलमा आएर पटक पटक खेल्नुहुन्थ्यो होइन। त्यो भएको हुनाले उहाँले चिन्नु स्वाभाविकै पनि हो नि, दाजु त आइराख्नुहुन्थ्यो नि त खेल्नलाई, भएको थियो हो।
होइन, म हेर्छु पनि भद्रगोल अलिक अलिक अरू चिजले ऊ भयो भने यो सक्किगोनी किन हेर्छु भने नि, मलाई असाध्यै मनपर्छ त्यो हाम्रो पाँडे अर्जुन घिमिरेको रोल, उसले बोलेका भाषा, शब्द, बोल्ने स्टाइल होइन, कस्तो भने के हो के हो, मलाई थाहा छ यो केटो यस्तो होइन भन्ने कुरा होइन, तर त्यो बोल्यो कि मजा लाग्छ क्या मलाई।
यस्तो हुन्छ दाजु होइन। अर्काको आवाज निकालेर बोल्न धेरै नै गाह्रो छ नि उहाँलाई। त्यो सिनभरिमा पनि नि उहाँले धेरैपल्ट पानी खानुहुन्छ, किनभने उहाँको गला बस्छ के, अर्काको आवाज निकाल्नु पऱ्यो भने भित्रबाट।
होइन, त्यो होइन, उसले जुन टिपिकल भाषाहरू, नेपाली भाषाहरू, शब्दहरू निकाल्छ नि, त्यो मजा हामी क्याची हुन्छ नि, त्यो मजा लाग्छ क्या मलाई। सबैको राम्रो छ भन्न खोजेको मलाई, तर ऊ चाहिँ निक्लिने बित्तिकै पनि अब हाँस्न पाइन्छ जस्तो चाहिँ लाग्छ। अब बलेको त्यस्तै राम्रो छ, हरिशहरूको त्यस्तै राम्रो छ, जिग्री त अहिले धेरै ग्याप भएको छ उसलाई, यो लाज सरमतिर होला होइन। मलाई के लाग्छ भने नि, जे कन्टेन्टमा जो मान्छेहरूले मेहनत गरेका छन् नि, चाहे सिरियल होस् चाहे फिल्म होस्, त्यो राम्रो हुन्छ क्या, मेहनत देखिन्छ। मेहनत देखिनलाई चाहिँ मेहनत गर्नै पर्छ क्या, राम्रो हुनलाई मेहनत चाहिँ गर्नै पर्छ। मेहनत नगरिकन मान्छे कतिपय यसको भरमा पनि खाएका छन् होइन, यसको भरमा धेरै चल्दैनन् क्या।
तिनजना पुरुषलाई लिएर आउँदैछन्। ओके टोकेको टाउको छ नि हजुरको, ओके टोकेको टाउको चाहिँ त्यो अपराधीले ठ्याक्कैसँगले निलेछ। अनि टाइममा खबर नआएको हुनाले हजुरलाई मैले 3 घन्टा पछाडि रिपोर्ट गरेँ।
त्यसको मुखमा पर्ने गरी कसरी तिमीहरू त्यति नजिक गयौ त? तिमीहरूले त अलि डिस्टेन्स पनि राख्नु पर्थ्यो। र एउटा कुरो, तिमीहरूले काम गर्छौ, राम्रो गर्छौ, त्यो मलाई थाहा छ, तर एउटा कुरो चाहिँ के हुनुहुन्छ भने आफ्नो बोलीमा नरमपना तर कारबाहीमा चाहिँ कठोरता हुनुपर्छ है। हामीले जसरी कानुनमा कठोरता गर्छौँ, हाम्रो बोलीमा त्यो हुनु जरुरी छैन। हामी कानुनको पालना गरेर हामी उनीहरूलाई कारबाही त गर्दैछौँ नि, तर बोलीले पनि उनीहरूलाई चाहिँ हर्ट हुने किसिमले चाहिँ हामीले त्यो बोल्नु भएन।
है।
हजुरको आदेश अनुसारै सबै काम भइरहेछ। जब हतकडी लगाइयो नि हजुर, हतकडी लाउँदा नजिक भयो, त्यतिखेर टाउकोले ठ्याप्पै टोकिदियो, अनि त्यसपछि हजुरलाई खबर गर्न ढिलो भयो हो। हजुरले भनेको स्लोगन हाम्रो नेपाल सरकारको पुलिसको स्लोगन अनुसार हामी सधैँ चलेका छौँ। सयौँ अपराधी छुटुन् तर एउटा निर्दोष कहिले पनि कारबाहीमा नपरोस् भन्ने हजुरको आदेश अनुसार सधैँ हामीले त्यही अनुसार हामी अगाडि बढिरहेछौँ सर।
ल ठिक छ, मलाई यही विश्वास थियो तपाईँहरूमा। ल धेरै धेरै धन्यवाद सबैलाई भनिदिनु। यो हामीले गरेका मिस्टेक चाहिँ फेरि अर्कोचोटिको लागि अनुभव र लेसन पनि हो। यो कुरो चाहिँ सधैँ मनन गर्नु र आफ्नो मातहतकोलाई पनि भन्नु है।
हस् सर, म भरे बेलुकै गएर सबैलाई कमान्ड गरिदिन्छु हजुर।
ल ल,
अनि त के दुईटा पुलिस भएर के कुराको चलिरहेछ हो यहाँ? लामो समय भएको थियो सक्किगोनीमा नआएको। सक्किगोनीको पुलिस त हल्का रमाइलोको त्यो अर्को नेप्टीको बाउसँग पो आइरहेको छ,
तितो सत्य, तितो सत्यको पुलिस, तितो सत्यको पुलिस, तितो सत्यमा त पुलिस हो नि त यो नि तितो।
त्यो पो आयो। ल रमाइलो भयो।
ल
अब आज चिन्तन मनन के गर्यो भन्दा देशका पनि कुरा आए होइन, र कलाकारिताबाट समाजमा पर्ने प्रभावका विषयमा पनि हामीले धेर थोर छोयौँ र तपाईँहरूको आफ्नो सिरियलका गतिविधिलाई लिएर पनि कुराकानी भयो। र अब सिरियलकै टोलीले बनाएको फिल्महरूले एउटा राम्रो मार्केट लिइरहेको सवालमा लाज शरणम भन्ने फिल्म पनि आउँदैछ, त्यसको लागि पनि अल the best भन्नु पऱ्यो।
ल,
किन भन्दा अब सक्किगोनीमा जोडिनु भएको छ, सदा सहायता तपाईँको पनि छँदै नै छ।
होइन सदाशय त होइन, भाइहरूले गरे हुन्, भाइहरूले गरून् या अरू कसैले गरून्, हाम्रो देशको फिल्म लाइन मात्रै होइन, हरेक कुराहरू उद्योगदेखि लिएर सबै कुराहरू फलोस् फुलोस्। हामी यो नेपालमा हाम्रा सन्ततिहरू नेपालमै बसेर केही गर्ने वातावरण पनि बनोस्। ल, र अहिले अब फागुन 14 गते लाज शरणम रिलिज हुँदैछ, त्यसको लागि असीम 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 शुभकामना। र अहिले जुन चलिराखेको छ मम्मी पनि सुरु भइसक्यो, ल मम्मी पनि अनि एक्टरहरू आदि इत्यादि जे छ सबैजनाले हेरिदिनु होला।
हो लागिसक्यो हो।
लाज शरम त त्यसै पनि हामी के अरे कलाकारहरू को को छन् भनेर सुन्दैखेरि पनि त्यसै हेरौँ हेरौँ लागिसक्यो, कहिले फागुन 14 गते कहिले आउँछ भन्ने नै भइसकेको छ। यो सबैले माया गरिदिनु होला, सिनेमालाई पनि माया गरिदिनु होला, देशलाई पनि माया गरिदिनु होला। र नेताहरू जस्ता जे भए पनि देश चाहिँ हाम्रो सुन्दर छ, स्वर्ग छ, यसैलाई बनाउनतिर लागौँ हामी।
सक्किगोनीमा जसरी दर्शकले माया गरिराख्नु भएको छ, त्यसै गरी सक्किगोनी टिमले बनाएको र हाम्रो कुमार कटेलजीको निर्देशनमा बनेको लाज शरणम 2081 साल
हजुर।
फागुन
फाल्गुन 14 गते शिवरात्रिको दिनदेखि हल हलमा चल्ने भएको हुँदा सम्पूर्ण दर्शकहरूले आएर एकपल्ट हेरिदिनु होला। यो अन्य फिल्म जस्तो छैन, यसमा हिरो हिरोनी फाइट ड्याङ्गा डुङ्गा केही छैन। यो अलिकति लाज शरणम भनेको के हो भने नेताहरूलाई लाज शरमै छैन, जे गरे पनि हुन्छ जनतालाई भन्ने खालको यो लाज शरणमको चाहिँ शीर्षक रहेको हो। त्यसकारण सम्पूर्ण दर्शकहरूले एकपल्ट हल हलमा गएर हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
तिमी पनि खेलेको छौ होइन यसमा?
म पनि त्यहाँ एउटा डिएसपीको रोल खेलेको छु।
ल ल हो, उसले पनि खेलेको छ, अरू नभए पनि उसैलाई हेर्न भए पनि जानुपर्छ है हामी।
हस्, धन्यवाद दाजु।
र आगामी दिनहरूमा अझ नजिकबाट चिन्जन हाम्रो जारी नै रहन्छ, चिन्जन गर्दै गरौँला। आजको लागि समय दिनुभयो, धेरै कुराहरू नजिकबाट दुईजनालाई राखेर चिन्ने अवसर प्राप्त भयो, यसको लागि म धेरै धेरै धन्यवाद दुईजनालाई।
ल धेरै धेरै धन्यवाद, धेरै धेरै।
हस्, धन्यवाद। फेरि फेरि भेट गरौँला। चिनजान भइहाल्यो, पुनः चिनजानमा फेरि आउँला।